यतातिर।
किन पहिला कन्सेप्ट फैलाएर हिँड्ने जस्तो हिँड्थेन म।
पहिला त चस्मै नलगाइकन आउनुहुन्थ्यो नि त यतातिर।
लभ परेन नि त।
लास्टै रहेछ। ओहो, होइन के साह्रो हो र, के साह्रो हो, देख्नेलाई पनि डाहा भइसक्यो।
कस्तो के साह्रो गिलो कस्तो कुरो हो र भने नै, मतलब के साह्रो रे? लभ पर त पर पर सक्यो त बास। माया प्रेममा साह्रो कि साह्रो
होइन देख्नेलाई पनि लाज भइसक्यो, डाहा भइसक्यो।
देखिन लाज मतलब के?
ओहो,
हामी के नाङ्गे नाचे हाम्रो यहाँ यार, कस्तो लाज हो?
तपाईँ नाच्नु भएको थियो, मैले देखेको थिएँ।
देख्ने मान्छेलाई लाज ला अरे। हामी कौन से फरेलार नाङ्गे नाचे हाम्रो यार।
ए साथीहरू नबोल्नु है, एकछिन एकछिन केही नबोल्नु, चुप्प लगाएर बस्नु। उहाँजीकै गर्लफ्रेन्ड आएर पुरा आसमान झारिदिइरहनु भयो।
न जलेको जलेको फेरि जलेको हेर्न जलेको।
छैन, जलेको छैन, जल्नको लागि त तपाईँ सिङ्गल भएको भए चाहिँ जल्थ्यो होला कसम।
आमा, ग्रिन लाइट बोलेको छ केटा, के हो केटी मान्छेको पुरा बर्सात भइरह त हँ। भाग्यमा त दुई तिन लेखेर आएको रहेछ त हौ।
यहाँ देख्नु भएन तपाईँको यो च्यापो दुईटा यस्तो छ है, दुईटा जस्तो हुन्छ, दुई तिनवटा त के हो।
दुइटा छ अरे, के दुइटा छ मसँग?
तपाईँको च्यापु के यस्तो च्यापु दुईटा हो, त्यहाँबाट छुट्टै हा तपाईँको दुईटा बुढी त हुन्छ। कतै रुबीलाई ल्याउने विचार त गर्नु भएको छैन?
कहाँ देखिन्छ दुइटा, कहाँ छिच्छ
ऊ के यसरी हेर्नु न, ऊ
दुइटा बुढी हुन्न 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 हुन्न। कसैको टुप्पी ठुलो भयो भने दुइटा बुढी हुन्छ भन्छन्, कसैको च्यापु क्या दिमाग खराब यार।
अनि रुबीलाई कहाँ राख्ने? हजुर थाहा रहेनछ यस्तो कुरा मसँग सिक्नु के,
कति बेला ए तपाईँ नै तपाईँ जहिले बिजी अनि कति बेला सिक्ने भन्नु त?
यतिखेरै सिक्ने नि,
ल भन्नुहोस् त, बिरालोले बाटो काट्यो भने के हुन्छ भन्नुहोस् त? कालो बिरालोले बाटो काट्यो भने
केही हुँदैन। केरिजनजी welcome छ है, एकछिन बस्नुहोस् अनि त्यस पछाडि जानुहोस्। त्यो अन्धविश्वासमा डुल्नुहुन्न कि कहिले जिन्दगीमा।
अन्त विषय होइन। यदि बिरालोले तपाईँको बाटो काटेको छ भने याद गर्नुहोस्, तपाईँभन्दा बढी हतारमा बिरालो छ। बिरालोलाई तपाईँलाई भन्दा बढी हतार छ।
निर्मलजी welcome, सबैजनालाई welcome, नमस्ते। त्यो बिरालोलाई हतार चाहिँ होइन, हतार मलाई भएको थियो, मिस्टेकली बिरालोले चाहिँ बाटो काटेर उसलाई चाहिँ हतार भएको जस्तो देखेको के, त्यति थाहा हुन्न।
मान्छेदेखि मिस्टेक हुन्छ नि, सुन्नुहोस्, मान्छेबाट मिस्टेक हुन्छ। मलाई पनि मेरो बाबाले मिस्टेकले जन्माए। मलाई पाउनको लागि मेरो बाबा तयार थिएनन्, तर म तयार थिएँ, हो कि नै भन्नुहोस्? मान्छेबाट मिस्टेक हुन्छ।
हजुरको बाबा मम्मी कहाँ हुनुहुन्छ?
कोमामा ए यो कुरा सुनेपछि कोमामै हो पक्का।
म त भनिदिन्छु, कुरा लगाइदिन्छु। हजुरको छोरा रोबिनजीले मेरो बा मम्मीले मलाई इच्छा नलाई नलाई पाउनु भएको भनिदिन्छु म त।
एउटा कुरा के सुन्नुहोस् सिर्जनाजी, एउटा कुरा के, जस्तो कि अहिलेको जमानामा दुई सन्तान ईश्वरको वरदान भन्छन् नि, तपाईँको हाम्रा बाआमाका पालामा पनि, तपाईँ हाम्रा पालामा पनि, बाआमाका पालामा पनि दुई सन्तान ईश्वरको वरदान भनेर बाआमाले हाम्रा नपाएको भए तपाईँ हामी जन्मिन्थ्यौँ कि नै? नै, हामी जन्मिन्थ्यौँ नै। त्यति बेला पनि हाम्रो बाआमाले जस्तो कि परिवार नियोजनको साधन लगाएर अब नपाएको भए तपाईँ हामी म त जन्मिन्थेन, किनभने हामी पाँचजना मान्छे हो, मभन्दा माथि दुईजना म जन्मिन्थेँ। तपाईँ चाहिँ के? नै नै, तपाईँ कतिजना छोराछोरी
म त जन्मिन्थेँ ल, म माइली हो, म चाहिँ जन्मिन्थेँ।
भनेपछि तपाईँभन्दा माथि एकजना दिदी मात्र हुनुहुन्छ,
हजुर
दाइ हुनुहुन्न भनेपछि तपाईँ जन्मिन्छ, म त छुट्थेँ नि यार पेटमा यार, हो कि नै?
हो, सत्य हो यो चाहिँ।
यसरी हेर्नु, मैले हेर्नु दुई सन्तान इसको वरदान भन्नु दुईवटा मात्र बच्चा पनि भन्थेँ कि, अनि पुरा बोर्डिङ स्कुलमा गएको त फेरि तिनवटा बच्चा पढाएपछि एउटा फेरि भनौँ, फेरि प्लानिङ गरेँ। मतलब नपा भनेको।
ओके, कोबाट घरकीबाट कि रोबीसँग?
Excuse me.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है?
के बोलेको?
अच्छा है मैं अंधा हूँ।
के बोल्या? के बोल्या?
म त रहेछ नि घरिघरि त होइन।
के बोल्या? Thank you Ruby, have.
तिनवटा त बनाउनु पर्यो, तिनवटा त बनाउनु पर्यो नि होइन र?
हो, यस्ता कुरा खेताला खोज्नु भएन।
जसरी पनि।
अनि सुन्नु सिर्जनाजी, अब एउटा मात्र बच्चा पाऊँ भनेको छोरा पासी इनफ भनेको त पुरा मान्छेले होइन छोरी पनि पाउनुपर्छ भन्छ कि।
हजुर।
अब यस्तो कुरा खेताला खोज्नु भएन। अहिले त गाह्रो छ नि त।
ए साथीहरू हेर्नु त्यहाँ देख्नुभयो?
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा? अब के होला त? अब के होला देशमा?
त्यो भनेको के हो थाहा छ?
अब के होला?
त्यो भनेको आऊ आऊ भन्नुभएको उहाँले।
अब के हुन्छ देशमा?
म यहाँ पुरा एकदम रेडी छु।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
देख्नुभयो सिर्जनाजी, जिन्दगी यहाँ गर्लफ्रेन्ड हुनुपर्छ कि?
अब के होला त? अब के होला देशमा? अब के
रहेछ। मैले हजुरको देखेर थाहा पाएँ कि होइन, जिन्दगीमा कि त बोयफ्रेन्ड कि त गर्लफ्रेन्ड हुनै पर्ने।
मेरो के देख्नुभयो? नै मेरो के देख्नुभयो?
ए तपाईँको त अप्सनै अप्सन छ नि, एउटा गयो अर्को आइहाल्छ, अर्को गयो अर्को आइहाल्छ। अहिले रुबी हुनुहुन्छ, अब फेरि भन्दिनँ म त केही पनि छ्या।
तपाईँको नि पाला होला फेरि। म त नाची नाची केटी पटाइन्छु।
ल ल नाच्नु, ल हेरौँ त,
के
नाच्नु त हेरौँ न एकचोटि।
हो कट्टु लाछु। टिकटकले फेरि यति नाचेर कि त्यो हल्लिने बित्तिकै सेक्सुअली भन्दा काटिन्छ। हो सिधा कुरा। यति नाच्ने बित्तिकै आजकल त यति हल्लिने बित्तिकै गयो बास। नै सिधा कुरा यार, आजकल टिकटकले कडा गरेको छ क्या। फुर फुर त्यो हरको सामबाङ गीतमा नाच्न मन लाग्छ। ए ए हा हा राहु, ए हा हा राहु भन्छ, अहिले खाइदिन्छ।
होइन हजुरलाई यस्तो कुरा कसले सिकाउँछ के?
समयले समयले जवानीले कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आ उठेर नाच्नु रे।
आज एउटा सिसी क्यामेरा त्यहाँ जोड्न लगाउनु पर्यो साथीहरू, कस्तो कस्तो हरकत गर्नुहुँदो रहेछ एक्लै बस्दाखेरि।
अहिले
अनि त्यस पछाडि हामीहरू सबैजना मिलेर हेर्ने ल।
के हेर्ने? के
हजुरको हरकत के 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 गर्नुहुँदैछ हजुरले?
अर्काको बोयफ्रेन्डले के गर्छ भन्दा हेर्ने भयो, ठिक छ। कुछ शरम है कि नै? कुछ शरम है कि नै?
हे भगवान, म त कहाँ जाने होला, कोमामा पुग्छ होला म एकछिन भयो नि।
कोमामा जानुहोस्, टिकटकबाट कमाएको पैसाले मङ्गलग्रहमा जग्गा किन्नुहोस्, उतै बस्ने।
आउँछु नि म फेरि फर्केर
कहाँ?
टिकटकमा।
तपाईँ त पोखरामा आउने,
एक्लै हो कि मेरो साथी नै छैन कोही पनि।
एक्लै आउनु नि मसँग टिकटक बनाउन। नै टिकटक।
फेरि मसँग टिकटक बनाएर पोस्ट गर्ने, अनि त्यस पछाडि उतातिर ब्रेकअप होला र अनि त्यस पछाडि यो सिर्जनाले गर्दा भन्न पाइँदैन।
नाम चाहिँ सिर्जना है, नाम चाहिँ सिर्जना। सिर्जनाको मतलब बनाउने, तर तपाईँले त बिगार्ने फेरि।
अनि टिकटक बनाएर हाले पछाडि को को आएको थियो नि रुबी रोबिन भन्छ, अनि ऊ मात्रै आएको थियो, अनि ऊ र म मात्रै भिडियो बनाएको। त्यस पछाडि आँसु झरिहाल्छ। त्यस पछाडि
यो के हो? यो के हो? यो नै नै नै, मैले सब बुझेँ कि, तर यो के हो, what this?
भनेको चाहिँ बल्ल भेट्नुहुन्छ भनेको के?
अझ कसरी
छि, बाहिर क्या हो?
आउनुहोस् कि भेट्न आउनुहोस्, टिकटक भन्नुहोस्। यहाँ उहाँले चाहिँ I trust you भन्नुभएको छ कमेन्टमा।
ओ
केयरिङ केयरिङ भन्ने
तर उहाँले देख्नु त हुन्न नि, उहाँले देख्दै देख्नुहुन्न I trust you भनेर हुन्छ र?
होइन, नदेख्ने गरेर कहाँ जाने हो र?
हुन्न गए पनि के तपाईँको बाजे अब के अरे पोखराको तालभित्रै घुम्दै यसो यताउता हिँडे पनि उहाँले कहाँ देख्नुहुन्छ?
तालभित्र घुम्ने रे तपाईँलाई के डुबाउने मैले त्यहाँ?
तालको माथि माथि के डुङ्गा माथि माथि।
तपाईँलाई कोही लान्न कि म नआत्तिनुहोस्। अब टिकटक बनाउन छुट्टी के नराम्रो कुरो हो र भने
म 15-20 जना यस्तो डेन्जरस केटाहरू लिएर आउँछु, तपाईँलाई किडन्याप हानेर लिएर आउँछु। अनि त्यस पछाडि तपाईँको रुबीले के गर्दो रहेछ म पनि हेर्छु। अब
होइन, बोडीगार्ड बोकेर हिँड्नु तपाईँ नोरा फतेही हो क्या हो?
चुप्पा पनि के साह्रो रिसाएर खाएको हो भने। Thank you शान्ताजी। उहाँ आउनु बेला
टिकटक बनाउन पाइन्छ होला नि, त्यस्तो नराम्रो सोच्नु किन सोच्नु भयो र?
ल हजुरले टिकटक सिकटक बनाएर हल्ला पठाइदिइहाल्छु भनेको पनि, अनि यसो हजुर एक दुई दिन हराउँदाखेरि चाहिँ कस्तो आउँदो रहेछ मान्छेहरूको रियाक्सन, त्यस पछाडि यस्तो किडन्याप गरेर लिएर आएर राख्ने कि तपाईँलाई खानपिनको टेन्सन गर्नु पर्दैन, मेरै हातले खुवाइदिन्छु नि मेरो सोल्टीलाई, किन टेन्सन गर्नुहुन्छ? तर
झुकेर मुसा तपाईँ खुवाइदिए पनि के हान्ने हो? अहिलेको जमाना कसको भरोसा र यहाँ? अहिलेको जमाना
मुसाको दबाई त मैले किनेको छैन, टेन्सन नगर्नु कि मुसा दबाई किनेको छैन।
मलाई खुवाइदिनु लाग्नु, म त भन्ने त सिधै लेडिज फर्स्ट, लेडिज फर्स्ट भनेर, लेडिज फर्स्ट।
भनेपछि मेरो जुठो खाने हेर्नु साथीहरू कस्तो जानेको है, मेरो जुठो खानालाई लेडिज फर्स्ट रे।
सिर्जनाजी, तपाईँको लभ परेको कि नै जिन्दगीमा कोही?
कस्तो एक्साइटेड भएर सोधेको हेरेन।
नै नै, तपाईँको बोयफ्रेन्ड छ कि नै?
छैन, खुल्लम खुल्ला
10वटा 10वटा
छैन भनेको यस्तो हान्छु अनि
10वटा।
कस्तो गर्नु त छैन यस्तो भन्ने छैन।
तपाईँ सिङ्गल हो? यस्तो गर्नु खोजेको छैन भन्नुपर्छ।
ए छैन।
अनि कहिले काहीँ बोयफ्रेन्ड बनाउनु मन लाग्दैन?
लाग्छ नि, के गर्ने हो र, आफूले यस्तो आँखाले मन पराएको मान्छे आउँदैन रहेछ जिन्दगीमा झलक।
कसलाई मन पराउनु भएको छ तपाईँले त्यस्तो आँखाले?
कसम भन्ने अनि सोल्टी तपाईँको बिहे नभएको भए तपाईँ मन परेको थियो, तर अब अरू के भन्ने, सलमान खान मन परेको थियो, सलमान खान बुढो भइसक्यो,
दिल का दरिया बह ही गया,
दिलको लड्डु फुटेर
इश्क इबादत बन ही गया, खुद को मुझे तू सौंप दे।
तपाईँको आँटलाई मान्न पर्छ यार। ए टपमा चाहिँ बिचरा उसको मन दुख्छ नभन्नु त्यस्तो यार, बिचरालाई कति नराम्रो लाग्यो यार। त्यो गर्लफ्रेन्डकै सामने अनि त्यस्तो भनिदिएर ह्याट।
त्यो चाहिँ म गर्दिनँ के, टेन्सन लिनु पर्दैन।
होइन, एउटा कुरो के, ममा त्यस्तो के खास छ र केटी मान्छे पछि लाग्छ भन्नु त?
यस्तो तपाईँमा केटी मान्छेले फकाउने, तपाईँले केटी मान्छेलाई आफ्नो जालमा पार्ने खुबी छ कि? तपाईँको एक स्माइलले भगाउँछ मान्छेहरू।
पागल, अहिलेसम्म माछालाई मैले जालमा पार्ने, केटी मान्छेलाई काँडा पार्ने भने
अनि के छ यस्तो यस्तो मिठासले बोलेर यस्तो मिठो स्माइल दिइसकेपछि त केटी मान्छे त पुलुत्तै हो, फुलुत्तै।
होइन, म अचम्म एउटा कुरो के होइन, हाँसो मजाक गर्दा त केटी मान्छे किन पछि लाग्छ यार?
कोही कोही मान्छेहरू सिरियस लिनुहुन्छ नि त, हामी जस्तो मजाक लिनुहुन्न। सिरियस लिने मान्छेहरू त ऊ त्यहाँ हेर्नु उडी उडी चुप्पा दिँदा हजुरले उता जा भन्दा नि आएको आएकै गर्छ त, त्यस्तो सिरियसली भनेको।
योभन्दा अगाडि पनि एकजना केटी थियो कि, मैले मजाक नगर पछि लभ पर्ला भनेको, पागल मजाक गरी लभ परी। अहिले त पछि त लास्टमा डिप्रेसन आएर ओसोमा गएछ। नै नै होइन, मसँग त्यस्तो के छ के?
ए भनेपछि यस्तो होला, भनेपछि हजुरले डिप्रेसनमा पुर्याउनु भयो, त्यस पछाडि चाहिँ हजुरले नै अनि त्यही लोर भर्ना गरेर राखिदिनु भयो होला।
मेरो लाइफमा आएर हाँस्छन्, मेरो लाइफमा मेरो त मलाई देखेर रुन्छन् केटीहरू यार।
कहाँबाट आउँछ कि त्यो आँसु? ए कृष्ण है, डेन्जरस रुनी के बाफ्रे।
मेरो त यो लाउँछु मैले त।
खै खै हेर आमा, हजुरले पनि रियल झार्नु पर्यो नि त आँसु।
उसलाई बोलाइदिउँ, उसलाई बोलाइदिउँ, त्यसलाई जोडौँ। रुबीलाई हिन्दी बोलाउँछ तपाईँलाई?
आउँछ,
जोड्छु ल, नर्मल्ली बोलाउँ है।
आवाज मिलाउनु पर्यो साथी।
अँ, यसरी बटार्नु, टोन बटार्नुहोस्।
जी। अस्सलाम नमस्ते रोबिन
नमस्ते रुबीजी।
हेलो रुबीजी,
जी।
कैसी हैं आप?
नमस्ते नमस्ते सिस्टर।
हेलो सिरजान, कैसी हैं आप? ठीक हैं?
नो सिर्जना, excuse me.
नमस्ते।